यो ललितपुर एकको निम्ति मात्र होइन, मेरो क्षेत्रमा केही संशोधन भएको छ होइन, त्यसमा मेरो केही आपत्ति भएन। तर कतिपय कुराहरू पनि यो बजेटको बारेहरू अब तपाईँले सोध्नु भइरहेछ, मैले यो संसदको बाहिर आएर कुरा गर्नु परिरहेछ। कतिपय कुराहरू मेरो पनि त्यहाँ प्रश्न चिन्हहरू यो बजेटमाथि छ। कुन क्षेत्रमा मेरो क्षेत्रमा कति दियो त्यो मात्र महत्त्वपूर्ण कुरा होइन। अघि पनि मैले कुरा उठाएको थिएँ। विशेष गरेर मेरो प्रश्न यो बजेटमा के छ भने यो पोहोर सालको बाढी पहिरोले धेरै त्यहाँ क्षति पुऱ्याएको थियो ललितपुर, काभ्रे लगायत अरू जिल्लामा। प्राधिकरणले 1 करोड 1 खरब चान्चुनको क्षति छ भनेर त्यो पास गरिएको थियो। त्यो प्रधानमन्त्रीको अध्यक्षतामा त्यसलाई अनुमोदन गर्यो। पछि फेरि 18 अरब जति थप योजनाहरू नसमेटेको भनेर लगभग 1 खरब 20 अरब जतिको क्षति र यो चाहिँ तीन वर्षमा तीन चरणमा दिने भन्ने एक किसिमको त्यहाँ निर्णयहरू भएको थियो। यो पैसा वर्ल्ड ब्याङ्कले केही ऋणहरू नेपाललाई दिने भनेको थियो, यो विपदको निम्ति सफ्ट लोन दिने भनेको थियो। तर यो कुरा कहीँ बजेटमा कहीँ पनि देखेको छैन। यो पैसा कहाँ गयो मलाई थाहा छैन, यसको हिसाब कहीँ देखेको छैन। त्यसैले मेरो प्रश्न अब हाउसमा बोल्न पाएन हाम्रो अपोजिसन पार्टीहरूले, अब बोल्ने उहाँहरूले त नबोल्ने नबोल्ने, हामीलाई पनि बोल्न दिएको छैन, यहाँ आपत्ति त्यो भयो। तर मेरो मुख्य प्रश्न सरकारलाई जुन गृह मन्त्रालय अन्तर्गत प्राधिकरणले जुन बजेट पास गरेर बोर्डमा हाम्रो प्रधानमन्त्रीको अध्यक्षतामा उप प्रधानमन्त्री तथा अर्थमन्त्री गृहमन्त्री उपस्थितिमा पास गरेको चिज अहिले बजेटमा किन केही देखेन? हामी जनतालाई, हामी सांसदहरूलाई र जनतालाई बेकुफ मात्र बनाउने? खोइ मैले हाउसमा देखेँ के अरे त्यो बजेटमा रिफ्लेक्सन भएको देखेको छुइनँ। फेरि यो तपाईँको विपदको निम्ति यो असार 11-12 को विपदको बाढी पहिरोको निम्ति हामीले ऋण लिएको छौँ, त्यो पैसा कहाँ गयो? विपद भनेर ऋण त्यो हाम्रो टाउको बेचेर, त्यहाँका जनताको टाउको बेचेर ऋण लिएको छ, त्यो अरू ठाउँमा त डाइभर्ट भएन। यो प्रश्न कहाँ उठाउने हामीले हाउस चल्न नपाएपछि? त्यसैले मेरो यो प्रश्न सरकारसँग पनि छ र यो मेरो आपत्ति विपक्षसँग पनि छ। यो कुरा उहाँहरूले उठाउनु पर्ने हो, उहाँहरूले उठाउनुहुन्न, हाउस चल्न दिनुहुन्न र हामीले पनि हाम्रो नागरिकहरूलाई प्रतिनिधित्व गरेर यहाँ आएको छौँ, यो कुरा उठाउन नपाउने कहीँ हुन्छ?
किन चाहिँ त्यसरी बजेटहरू कटौती हुन्छ अथवा जुन शीर्षकका लागि ल्याइएको त्यो अनुसारको बजेट बन्दैन?
थाहा भएन मलाई। त्यही प्रश्न मैले तपाईँलाई होइन, अर्थमन्त्रीलाई सोध्नुपर्ने, गृहमन्त्रीलाई सोध्नुपर्ने, प्रधानमन्त्रीलाई सोध्नुपर्ने, यहाँ यो हाउस बाहिर आएर मैले सोध्नु परिरहेछ। प्रश्न तपाईँहरूले मलाई सोधिरहनु भएको छ, तपाईँहरूलाई जवाफ दिइरहेको छु। मैले त सभामुखको अगाडि बसेर यो कुरा त गर्न पाउनु पर्ने हो नि।
जस्तो लामो समयदेखि गृहमन्त्रीको राजीनामा माग्दै प्रतिपक्ष दलहरूले सदन अवरुद्ध, आज पनि त्यही श्रृङ्खला चल्ने जस्तो देखिन्छ। कसरी हेर्नु भएको छ तपाईँले यो विषयलाई?
अब तपाईँको हाम्रो पार्टीको स्ट्यान्ड क्लियर छ होइन। अहिले तपाईँको अनुसन्धानको क्रम अख्तियारले सुरु गर्नु पर्यो र मुख्य आरोपित गृहमन्त्री होइन, सहसचिव हो र सहसचिव गृह मन्त्रालय अन्तर्गत भएको कारणले उहाँको पनि जोडिएको छ। तर जोडिएको छ कि छैन भनेर पुष्टि नभइकन गृहमन्त्रीको राजीनामा माग्न उपयुक्त हुँदैन। केही गरी सचिव भट्टराईको सट्टा गृहमन्त्रीलाई नै आरोपित भएको भए गृहमन्त्रीले राजीनामा दिनुपर्थ्यो, अथवा अख्तियार सट्टा सिआइबीले नै छानबिन गरेको भए राजीनामा गृहमन्त्रीले दिनुपर्थ्यो। तर ऊ त इन्डाइरेक्टली कनेक्टेड मात्र भयो, डाइरेक्टली अहिले कनेक्टेड भएको छैन। भोलि कनेक्टेड हुन्छ कि हुँदैन भनेर त तपाईँको अख्तियारले केही त अब होमवर्क त गर्न सुरु गर्नु पर्यो नि। केही गरी गृहमन्त्रीलाई पनि आरोपित अख्तियारले गरे भने पहिलो सांसद मै हुन्छु, उहाँको राजीनामा माग्छु। त्यति मात्र होइन, उहाँले आफै राजीनामा पनि दिनुहुन्छ। तर एउटा कर्मचारीले भ्रष्टाचार गर्यो भन्ने आरोप लाग्ने बित्तिकै मन्त्रीले राजीनामा दिन लाग्यो भने यो सदनमा सांसद बढाएर 15,000 जति सांसद बनाउनु पर्छ, किनभने प्रत्येक दिन मन्त्रीले राजीनामा दिइरहेको हुन्छ।
तर प्रतिपक्षीहरू के त्यो जुन उहाँ प्रमुख सचेतक हुँदाखेरि जुन अभिव्यक्ति दिनुभएको थियो त्यसका आधारमा खेदे जस्तो लागेको हो?
अलिकति पर्सनल इगोमा पनि गएको म बुझ्छु।